बादल साइड पे और हम उसके बाजू पे चल रहे हैं ऐसे। बहुत अच्छा नजारा है भाई। अफरोडलाई के भन्न मिल्दैन, जस्ट सानो सानो खाल्टा खाल्टी त हो नि होइन।
गाली भैया, मेरा मुंह से निकल गई, मेरी जबान टूट गई यार।
मान न यार, तिमी अङ्कल भइसक्यो के, बुढो भइसक्यो।
अच्छा जी, ऐसा है क्या?
सरोजको छोराले कुन दिन आएर अङ्कल भन्छ फेरि। राय समल दाइले चुरोट खाएर फालेको धुवा हो यो हो। ओ सरोजपुर भाइ, रिठे भाइ, के छ रिठे भाइ? त रिठेलाई पनि के भाइ भन्नु फेरि। चिसो पानी मैया मलाई किन जाल हान्यो।
के खाएर झ्याप्प गऱ्यो?
मैले एक्सट्रिम खाएर झ्याप भयो, त्यही भएर थाहा पाएन मैले।
भाइ के हो यो?
वेदर लखा के?
ओ के हो यो?
वेदर लखा। के हो यो?
ओ
के हो यो? के हो यो?
के हो यो?
What the hell? ए म पनि
स्टार्ट हुन्छ ल भनौँ।
हेलो नमस्कार,
नमस्कार भाइ, तिम्रो नाम चाहिँ के हो नि?
ल भाग्य नेपाली।
मेरो नाम चाहिँ एमडी हजरत।
एमडी हजुर, के भन्न चाहन्छु यो ठाउँलाई? कस्तो
एकदमै peaceful, mind relaxing.
Mind relaxing. हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदेऊ।
के हो तपाईँको युट्युब च्यानलको नाम दाइ?
ल वेस्टर्न राइडर छ है हाम्रो, वेस्टर्न राइडर छ।
वेस्टर्न राइडर।
हेलो एन्ड नमस्ते, welcome छ तपाईँलाई हाम्रो नयाँ भिडियोमा। सो अहिले चाहिँ हामी ठ्याक्कै सातो बाटो छौँ होइन हाम्रो। अनि आजको यात्रा भनेको चाहिँ लतारम्बेश्वर महादेव जाने प्लान हो होइन। सो अनि आज चाहिँ हामी लतारम्बेश्वर महादेव जानको लागि हामी ठ्याक्कै अहिले सातो बाटोमा छौँ। सो अहिले चाहिँ म ठ्याक्कै गलत बाटोमा आइसकेको जस्तो लाग्छ, किनभने यो बाटो चाहिँ नआउन पनि सक्छ भन्नाले म चाहिँ रङ वेमा आएँ। हाम्रो चाहिँ उताको यो साइडको वेमा जानुपर्ने हो खासमा यताको। सो हामी चाहिँ अहिले यता छौँ, यो गलत बाटो भयो, हामीलाई चाहिँ अगाडिबाट घुमाउनु पर्छ होला। अहिले केटाहरू चाहिँ हाम्रो दुईजना केटाहरू चाहिँ यतै कुरिरहेको छ होइन। कहाँ अनि हाम्रो त अनि एकदम मरद छ नि त अगाडि फेरि।
प्यान्ट जिन्स लगाएर आयो सोचिरहेको।
जिन्स लगाएर आउँछ यार ट्रेकिङमा जाँदाखेरि। ल ल है आऊ। सो अब यहाँबाट चाहिँ हाम्रो यात्रा सुरु भयो। अब उनीहरू चाहिँ अब मेरो पहिले होइन सानैदेखि पढेको केटाहरू हो दुईजना। अनि मलाई चाहिँ अब जे होस् आफूसँग पढेको जति नै केटाहरू छ नि त्यो सबैहरूलाई लगेर चाहिँ जान मन थियो होइन। अब एउटा ट्रिप राखौँ भन्ने कुरा थियो, मैले कुरा नै गरेको थिएँ, तर अब अरू केटाहरू चाहिँ एग्री भएनन् होइन। अब हामी अहिले चाहिँ म ठ्याक्कै कन्फ्युज नै भएको थिएँ होइन, यो कुन ठाउँ भनेर। यो चाहिँ ठ्याक्कै हरिसिद्धि रहेछ होइन, मैले ठ्याक्कै त्यहाँ बोर्डमा हेरेर थाहा पाएको। सो अब यहाँ हरिसिद्धिबाट पनि अगाडि जानुपर्ने रहेछ चापागाउँ। यो एरियामा पहिले अब कहिले आएको छैन नि त म, त्यही भएर ठ्याक्कै लोकेसन चाहिँ अब कन्फ्युज हुन्छ होइन। त्यही भएर अब लोकेसन कन्फ्युज नहोस् भनेर चाहिँ मैले यता सेटअप हानिसकेको छु। सोलो होइन बाटो कस्तो देखाएर यहाँ हेर न यार, म साइको भइसकेँ। यहाँ पुगेर यहाँ घुम्ने हो र अझ घुम्ने बाटो त यहाँ होला नि।
हामी कहाँ छौँ?
हामी त यहाँ पुगिसक्यौँ अहिले गोदावरी। नाइस गीत एकदम दाइ, बवाल झकास। नाच्दिउँ अब भने।
2 किलोमिटर टाढा पुग्यो नि। यहाँबाट 45 किलोमिटर छ।
ल जाउँ अब, यत्रो मिस्टेक भयो होइन। के हो यो सरोज भोलाको खै खुट्टा हटाउ त। ओहो के हो त अझ पिबी भने को हो त्यो पार्वती?
के गरिसक्यो अझ?
ए अझ अर्की पार्वती ल्याउने क्या हो? ठुलै बाटो छ, चापागाउँ निस्किने बाटो हो यो।
अगाडिबाट जाँदा
ए ओहो केटाहरूले यो अन्डर एस्टिमेट गर्यो होइन यो सानो बाटो भनेर, तर खासमा बाटो यही नै रहेछ, गल्लीको बाटो क्या। यहाँबाट चाहिँ ठुलो बाटो मिल्छ होला भित्र। हामी चाहिँ यहाँबाट गल्ली नै गल्लीको बाटो छिरिरहेको छौँ होइन। यो चापागाउँ ललितपुरमै पर्दो रहेछ। अनि यो ठाउँ नि बवाल छ हेर गाइजहरू, यो ठाउँ पनि यस्तो बवाल छ। ओ केटा, ओ रुख रुख, ओ बवाल छ। ओ के हो यो? बवाल छ यो।
त्यहाँ हल्का अगाडि चाहिँ एउटा दुईवटा बाटो छ होइन, दो बाटो, अनि एउटा चाहिँ लेले जाने बाटो छ, अनि एउटा ओह्रालो झर्ने बाटो छ कि त्यो बाटो चाहिँ आउनु होला होइन। त्यहाँ लेखेको पनि छ, अब त्यो नोटिस गरेर आउँदा नि हुन्छ, नत्र अब नोटिस अब छैन गर्न सकेन भने चाहिँ यो ओह्रालोको बाटो चाहिँ झ्याप्पै आइदिँदा हुन्छ। 5 लाख रुपियाँ लिएर लेलेको डाँडामा आइज, फिल्मको डायलग होइन। लद्दाख जा रहे हैं भाई, लद्दाख लद्दाख जा रहे हैं। अभी हम नेपाल के बॉर्डर पे पहुंचने वाले हैं, अभी भरतपुर पे। हेटौँडा यार, भरतपुर भन्ने कहाँबाट आयो फेरि। यहाँ चाहिँ हाम्रो आर्मी दाईको ट्रेनिङ भइरहेको रहेछ, के हो खै बोकेर। यस्तो कडा ट्रेनिङ हुँदो रहेछ होइन यहाँ त। म त अलमल्ल भइसक्यो, के हो मान्छेलाई बोकेर हिँड्नुपर्ने रहेछ। अहिले चाहिँ हामीहरू ठ्याक्कै यो कुन ठाउँमा हो थाहा छैन, तर ठाउँमै छौँ होइन। यो ठाउँमा चाहिँ एकदम बवाल सिनहरू देखिरहेछ। सो अहिले चाहिँ हामी यहाँ हल्का आराम रेस्ट गर्नको लागि बसिरहेछौँ। यो हेर्न सक्नुहुन्छ, यस्तो नाइस छ।
बस कर गाइस।
बस गर होइन यार, ठाउँ नै यस्तै छ त के गर्छौ। तिम्रो के छ यार हालचाल? कति समय कति वर्षपछि भेट्यो भन त?
खै यार
गाउँमा एकचोटि भेटेको थियो, त्यो झल्याक झुलिक भेटेकोलाई के भेटेको भन्नु। अनि हामीहरू लगभग कति भनेपछि तिमीले कतिमा छोडेको थियौ?
त्यही 10 वटै छोड्यो हामी,
10बाट छोड्यो भने त भसकमै टाइम भएको त है।
धेरै भयो नि
भइसक्यो 8 वर्षभन्दा माथि भइसक्यो होला। अब कहिलेकाहीँ गाउँमा भेटिन्थ्यो, अब त्यसलाई नै के भेटेको भन्नु होइन।
कहाँ 8 वर्ष, 9 इयर, 9 इयर, मजाक छ।
ए 9 वर्ष भइसकेको रहेछ होइन। 9 वर्षपछि बल्ल भेट्यो, अनि सिधै घुम्न जाऊँ भनेर हामीले प्लान बनाएर सिधै हिँडिदियो होइन।
यो
सो नेक्स्ट कता?
नेक्स्ट सिजन कहाँ थाहा छ कि नै? नेक्स्ट हाम्रो सैलुङ हुनेछ अर्को शुक्रबार फ्राइडे। तपाईँहरू कोही जान चाहनुहुन्छ भने हाम्रो भला हाम्रो राइडमा चाहिँ जोडिन सक्नुहुन्छ, मजाले आउन सक्नुहुन्छ।
अनि
बिल्कुल
3 दिन मजाले आङ्गो हान्ने, पैसा बचत केटो टाप चाहिन्न त्योभन्दा धेरै होइन। 3 दिन हाने नि पुग्छ कि पुरै घुम्नको लागि एक दिनको। त्यही भएर चाहिँ प्लान त्यही नै हो, हल्का हान्ने कमाउने हिँड्ने हो, त्यो नै जिन्दगी रमाइलो हुन्छ। अब कति पैसा पैसा भर्न लाग्ने होइन, त्यो पैसा अब सक्यो भने त सकिहाल्यो। अनि त्यही भएर अनि आफ्नो मन पनि पुरा गर्नु पऱ्यो नि त। अनि त्यो यो बादलहरू यस्तो उडिरहेको कि यहाँनिर होइन, यस्तो दामी।
कति झरनाहरू भेटिन सक्छन्।
ए झर्ना भेट्यो नुहाउने अहिले कट्टु खोलेर।
नाङ्गे काटेर
अब हाम्रो यात्रा चाहिँ यहाँदेखि ए साथी पैसा असुल माया कसम, पैसा त के लाग्ने थियो साथी, आउने इच्छा र मन हुनुपर्छ होइन, चाहना।
कस्तो लागिरह अहिले? पैसा त कति नै लाग्दैन त्यस्तो, के घुम्नु
अब सबैजना पैसा छैन घुम्न कहाँ जाने भन्ने प्लान एक्कासी आउने हो क्या साथी, जति प्लान गरेर त्यतिकै हाम्रो कति क्यान्सल भयो त।
भाइ। त त्यो पैसा कसको लागि बचाउँदैछस्? तेरो छोरालाई नचिने हो होइन, मैले तँलाई नचिने हो, तँलाई त यस्तो छ भने तेरो छोरा कस्तो होला यार?
त्यही भएर
तेरो छोराले आतङ्क मचाउँछ।
पैसा भन्ने कुरो कमाउँदै गर्छ। अहिले यत्तिको इन्जोय नगरेपछि पछि गाह्रो हुन्छ क्या, पछि बिहे हुन्छ, बच्चा हुन्छ, बालबच्चा हुन्छ।
अनि यहाँ हेरौँ,
त्यही भएर चाहिँ हामी अलिअलि भए पनि 5% भए पनि अलिकति सेभिङ गरेर निस्किहाल्नुपर्छ क्या,
स्यालेरीको 2% छुट्याए पनि हुन्छ यहाँ आउनुलाई त।
पुग्छ क्या। तपाईँहरूले ल जब गर्नुहुन्छ मैले माने, तर तपाईँसँग अहिले तपाईँसँग 1 रुपियाँ सेभिङ छैन क्या, म तोकेर भनिदिन्छु ल, तपाईँहरूसँग छैन, तपाईँ आफ्नै त्यही भएर 2% पनि निकालेर चट्ट आउनु क्या घुम्न। कहिले काहीँ यसो न कति भ्याली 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 भ्यालीभन्दा बाहिर आएर टक्क बाहिर गएर इन्जोय गर्नु नेचुरलसँग।
अब केटा हो, यति यति सुनिसकेपछि अब लाज पचाएर बस्छ भने म के भन्नु हेर। अब जान मन छ भने अब सैलुङको प्लान हुँदैछ, त्यहाँ आइहाल्ने, फेरि मेसेज गर्छु म त्यो ग्रुपमा हेरिहाल्ने ल।
छन् कोही कोही
ग्रुपमा छन् त्यस्तै, अब रेस्पोन्ड नगर्ने होला कुनै कुनै छन् होइन त्यस्तै। अब के गर्नु,
दाइले एडभाइस दियो कि धम्की दियो खै?
म डिओ लिएर आइरहेको छु भने चाहिँ कस्तो बाटो होला त यार, यहाँ मजा खाने दामी बाटो छ होइन। डिओ आइसक्यो भने त बाँकी त अरू मजाले आउँछ फेरि। पुरै बाटो त्यहाँबाट भत्का रहेछ होइन। अरे हामी पनि भत्केको ठाउँमा नछिरौँ होइन, अहिले उता गयो भने त नभन्छ है। यस्तो दामी भत्का रहेछ कि त्यहाँबाट लबिटवाला। यताको भ्यू चाहिँ दामी छ भन्दैछन् केटाहरूले। ओ my God, के हो यो? पुरै बादलको माथि छ त यार। सच्ची में ऐसा होता है क्या भाई? कितना अच्छा जगह है यार ये।
अगाडि त केही देखिँदैन त नि।
पुरै कुरो छ यार। मा फोटो हान्नु भयो केटाहरू दिवाना आज सक्छ त केटाहरूलाई, आज फिदा भइसक्यो यो ठाउँ देखेर होइन। बवाल छ त यार, पुरै उड्यायो क्या यो, के भन्नु यार, यस्तो खतरा हो।
बादल यता आयो क्या?
अँ, उता जानुपर्ने। आइहाल्यो र तिमीलाई देखेर तिमीलाई चुम्मा हान्न आइसक्यो बादल।
360 वाला क्यामेरा आउनु पर्ने
ल, अहिले चाहिँ हामी यहाँ हल्का यसो टाइम पास हानिरहेको थियौँ होइन, मोबाइल ठाउँ दियो मेरो ब्यागको फाल्ने त्यहाँ। अनि ल, अनि यहाँ चाहिँ अब फोटोसोटो खिच्यौँ होइन, भिडियो सिडियो बनाऊँ, अब टिकटक सिकटक बनाऊँ। कहिले पोस्ट गर्छौ हो? हेलो, अनि मेन्सन हान्नु ल।
भोलि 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 भोलि। ल
ल, अब हामी आइसक्यो होइन, यो हुस्सै हुस्सो छ क्या, बाटो देखिरहेको छैन म कतिखेर, पुरा आँखामा मेरो चस्मामा लगाइसक्यो कि त्यो हुस्सो होइन, त्यो के देखिरहेको छैन। अनि यहाँ चाहिँ ओ my God, यही हो 3 किलोमिटर, 3 हो कि 4 किलोमिटर अफरोड छ भन्थ्यो, यही नै हो क्या हो, तान्छ हो। यहाँ खुट्टा नबिगाडौँ भनेर हिँडिरहेको छु क्या, यस्तो तरिका।
हिलामा
ए ए ए, बुढो भएको सङ्केत हो क्या यो। मान न यार, तिमी अङ्कल भइसक्यो के, बुढो भइसक्यौ।
बुढो भइसक्यो आफ्नो अन्डा बिहे गरेर
उता सरोजको छोराले कुन दिन आएर अङ्कल भन्छ फेरि।
तिम्रो र मेरो त होला जस्तो छैन बिहे।
हाम्रो त अब त्यही नै हो।
बिहे नगरेर कति हुन पाएको छ यार।
राणा कन्या, राणा कन्या।
बाटो हल्का अब त्यो के भन्छ यार, छिप्के हो कि के ठाउँ थियो नि, त्योभन्दा उता चाहिँ जे होस् सबै राम्रो बाटो छ। अब त्योभन्दा यता चाहिँ अब कुवा पिचे खाइ,
त तल के हो के
पुरै बादलले दामी बना है। ओहो झर्ना झर्ना दा, ओ राजा झर्ना, बाहुबली सुटिङ भएको ठाउँ यो थाहा कि नै? ऊ यहाँबाट ऊ त्यो डाँडाबाट यहाँ उड्या हो। यो डाँडाबाट त्यहाँ। अनि त्यो गीतको सुटिङ भएको यत्रो, तर फिल्ममा चाहिँ यत्रो ठुल्ठुलो देखाउँछ होइन।
ऊ त्यहाँबाट नि त बाहुबली आम्बाले नि
अँ, ऊ त्यहाँबाट हाम फाल्यो कि उयो डाँडामा। खासै ठुलो डाँडा छ होइन नि त, त्यो फिल्ममा कत्रो ठुलो बनाइदिए। बाटो यो अफरोड होइन गाइज, यो एकदम मजाको बाटो छ। यहाँमा ए खुट्टा टेक्न बाध्य नबना न, खुट्टा टेक्यो भने के हुन्छ यार हालत यहाँ।
के गरे त्यतिखेर
अरे माथि हो, बचाइरहेको छु, रुक्न,
राइडर
बचाइरहेको छु त, नहल्ले नहल्ले नहल्ले, धेरै नहल्ले। कट्यो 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 कट्यो।
के गर्यो भने म त बिस्तारै लड्दा उयो हुत्ताएर यार यति माथि पुगेको थियो।
अरे यार के हिलो हिलो त उडिहाल्छ नि।
अनि अलिअलि गर्छ
राय समाल दाइले चुरोट खाएर फालेको धुवा हो यो, हो त्यति कमजोर सोचे।
चुरोट नखानु।
ओ सरोजपुर भाइ, रिठे भाइ, के छ रिठे भाइ? यस्तो रिठेलाई पनि के भाइ भन्नु फेरि। अब कुनै ठाउँमा पक्की छ होइन, कुनै ठाउँमा कच्ची छ, अब कुनै ठाउँमा यस्तै हिलो पनि छ क्या। अब कुनै ठाउँमा अब त्यस्तो धेरै पनि हिलो छैन, त्यही 100 मिटर जस्तो हिलो छ। अनि त्यसपछि अझ उताबाट फेरि अझ फेरि पिच बाटो छ क्या फेरि, त्यस्तोमा फरक पर्दैन होइन। अब यति आयो भने त एडभेन्चर हान्नै पर्छ, रमाइलो हुन्छ। यो हल्का हल्का टेक्यो भने त के फरक नपर्दो रहेछ यो हिलो। यस्तोमा चाहिँ गाह्रो हुन्छ, यो चाहिँ हिलो हिलो हुन्छ, त्यो अघिको चाहिँ माथि सफ्ट सफ्ट थियो होइन। ओहो हो ओहो हो,
के हो साथी, बाटो त ध्वस्तै छ त।
मजा छ, रमाइलो लागिरह।
अघिसम्म तारिफ गरियो,
डट बाटोमा त मजा हुन्छ यो, लास्टै ध्वस्त नै छ त यार यो त। चिसो पानी मैया मलाई किन जाल हान्यो, राम्री त तिमी राम्री माया मलाई किन गाल पार्यो। त्यहाँ झर्ना हान्न सक्नुहुन्छ, बबाल लाग्यो मलाई, अनि त्यही भएर चाहिँ यसो गीत गाइदिउँ भनेर। तर बागमती भन्दा सफा पानी छ कि नै यो भन्दा?
धेरै सफा हो।
अनि यति हेर्ने रकम हौ बबल त यही रकम हेर्ने हानौँ न, दामी आउँछ। हामी चाहिँ अहिले यहाँ फेरि रोकेका थियौँ होइन। यहाँ यस्तो बवाल, ऊ त्यो झर्ना चाहिँ बवाल थियो क्या यहाँनिर होइन। सो यहाँको भिडियो चाहिँ दामी दामी बनाएको। अनि हामीले यहाँको चाहिँ फेरि इन्स्टाग्राममा रिल्समा हाल्ने गरेका छौँ होइन। ल ल हान न अहिले फालालाई तल हान।
गाउँ त अब ट्रेकिङ गर्नुपर्ने हिँड्नुपर्छ।
अनि यहाँबाट चाहिँ हुन्छ हुन्छ निस्क्यौँ न त। अनि यहाँ चाहिँ अब हाम्रो दामी दामी फोटो भिडियो भइसक्यो। इन्स्टाग्राममा चाहिँ फलो गर्नु होला होइन। इन्स्टाग्राममा चाहिँ मेरो बवाल बवाल आउँदै गरेर भिडियोहरू।
इन्स्टाग्राममै फलो गर्नु। ल ल यो लगा
सो त्यही नै हो। अब केटाहरू यहाँ एकदम तयारी भएर केटाहरूले आगो बालिसक्यो अनि टिकटकमा होइन, टिकटकमा रप्पा रप्पा।
निस्क्यौँ। ए आज त म्याक्सिमम् सिधा कति भने चाहिँ मिलियन त जान्छ होला।
मिलियन।
अस्तिको त कति 8 लाखमा रोकेको थियो है, यो त बवाल।
अस्ति 8 लाख रुपियाँ थियो। यो चाहिँ मिलियन जान्छ, 1 मिलियन जान्छ।
ल के छ सरोज यार, तिमी बोल्दा नि बोल्दैनौ त हालचाल यार।
ल ल समात्नु समात। एकदम बबाल,
सालो पुरा हिरो भएर निस्क्यो।
अनि अब त सक्छ त कसले।
हामी भाइरल हो सिधै।
सक्छ यतिको त कोही सक्छ?
सक्दैन नि फेरि।
ल अब चाहिँ हामी यस्तो भइसक्यो होइन। यहाँ मेरो स्कुटीको हालत यस्तो छ क्या, यो पुरै होइन लास्टै फोहोर छ। यहाँ बाटो देख्नु भयो होला, यस्तो खतरनाक छ। मैले यसलाई चाहिँ अब काठमाडौँ लग्न बित्तिकै यसको चाहिँ सर्भिसिङ हान्नु पर्ने छ होइन। यो लास्टै फोहोर भइसक्यो।
अब नरोकिने ल।
अनि सर्भिसिङ गर्ने टाइम पनि भइसक्यो।
अब रोकिने सिधै ब्रिजमा है केटा हो सागर, अब ब्रिजमा रोकिने सिधा।
सो हजुर ए हुन्छ हुन्छ।
ल अब त
ल ल अघि हामी चाहिँ ठ्याक्कै 9 बजेतिर चाहिँ यहाँ
म दिने हजुर चस्मा
गयो त जाउँ।
पुगेका थियौँ होइन, यो भगुवा भन्ने ठाउँमा।
मगाइदिनु।
सो अनि यहाँ चाहिँ हामीले अनि खानासाना खायौँ। अनि खाना खाएर चाहिँ अब निस्किनु लाग्यो होइन, यो ठाउँमा बसेका थियौँ।
नेटै
अब यहाँ हाम्रो हालत चाहिँ यस्तो छ क्या, यहाँ जुत्ता यस्तो छ होइन, जुत्ता यहाँ अर्को यो भन्दा नि यहाँ छ क्या, यो यस्तो भएको छ होइन। के छ यसले अब साथ देला कि नदेला भन्ने कुरा भइरह। जस आजको दिन चाहिँ अब बित्यो भने भोलि चाहिँ अब काठमाडौँ लागिहालिन्छ। अनि काठमाडौँ पुगिसक्यो भने मतलबै भएन नि होइन। तर यो के के दाना आइरह अरे यहाँबाट होइन। ल अब चाहिँ हामी यहाँबाट चाहिँ लाग्छ। म यहाँबाट चाहिँ कति भन्दाखेरि त्यही आधा घन्टा जति लाग्छ होला। यात्रा सुरु भइसक्यो होइन। हामी चाहिँ ठ्याक्कै उता साइडकोमा बसेका थियौँ, खानासाना खायौँ होइन उताकोमा। अनि यो चाहिँ बागमतीको पुल बागमती खोला हो होइन यो साइडको। अनि यहाँ चाहिँ त्यो ब्रिज रहेछ, त्यो ब्रिज पार गरेर यता आयौँ। बागमती खोला यत्रो ठुलो छ यता बग्दाखेरि। अनि हिलो नि यस्तै छ, अब दिनभरि हिलो खाएर। हो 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 फाइनल्ली हामी लोकेसनमा पुगिसकेका छौँ। अब यहाँबाट चाहिँ हाम्रो पैदल यात्रा सुरु हुन्छ।
किलोमिटर हुन्छ, 2-3 किलोमिटर।
3 किलोमिटर के अझ हिँड्ने माथि मात्रै हो, 3 किलोमिटर त एकछिनमा हिँडिन्छ नि, के ठुलो कुरो। सेरे टाउकोमा चोट लगाएर अहिले। ल अब लोड गरेर होइन, हामी चाहिँ यहाँ सब सामान लोड गरेर अनि यसो रेडी हुँदैछौँ। यहाँ टालिदिएको छु मैले, टाल्नु मिल्ने रहेछ। अनि यहाँबाट चाहिँ अब लागिरहेछौँ।
फोन उठाएन
फर्स्ट एनर्जी देख्न सक्नुहुन्छ, बवाल छ अहिले, केटाहरू जोसमा छन्, बवाल।
म यहाँ आएको छु क्या, यहाँ हाइकिङ आएको।
अब यहाँबाट आधा ऊ त्यो डाँडामा पुग्नु पर्ने, त्यो माथि ऊ यताको टप डाँडामा जाने भन्दैथ्यो, त्यो माथि टपमा जानुपर्ने छ।
भोलि 11-12 छ फुटसल। भोलि फुटसल छ कि 11-12 बजे, 11-12।
सो त्यही नै हो। अब केटाहरूको कन्डिसन कस्तो देखाउँछु म।
अनि 5-5 हजारको बाजी हो जित्यो।
अब यो बिचमा चाहिँ धेरै बनाउँदैन किनभने लोकेसनमा हामी पुगिसक्यौँ। अब यहाँबाट चाहिँ मैले भिडियो धेरै बनाउनु थालेँ भने लास्टै ठुलो हुन्छ, लास्टै के अरे लम्बिन्छ, अब आधा एक घन्टाभन्दा बेसीको भिडियो बन्छ।
भोलि हो के भोलि। अनि 5-5 हजारको बाजी हो, जित्यो 1000 त्यसले भन्यो अरे।
सो त्यही भएर मैले चाहिँ मेन मेन ठाउँबाट देखाउँछु।
ल म भन्छु अनि आइज न।
अब जोस माथि पुगिसक्यो भने चाहिँ सिनेमेटिकमा चाहिँ भिडियो बनाएर अब एउटा एकमुष्ट पोस्ट हानिदिन्छु। ल अहिले चाहिँ हामी ठ्याक्कै धेरै माथि आइसक्यौँ। यहाँ चाहिँ लटारम्बेश्वर महादेवको यहाँ चाहिँ मूल गेट रहेको छ यता होइन। सो गेटबाट चाहिँ हामी माथि आइसक्यौँ। अब यहाँबाट चाहिँ अझ एक डाँडा मात्रै छ यहाँबाट माथि, अब धेरै छैन। यस्तो बा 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 यस्तो दामी उडिरहेको यार बादल, ओ हो हो खतरनाक उडिरहेको। हिजोदेखि नो प्लान, न सुत्या न केही, निन्द्रा जस्तो झिमिक्कै पनि गरे होइन, सिधै उठेर आयो हामी त्यस्तरी।
राति सुते निन्द्रा लागेर बिहान उठेर हिँडिदियो न।
अनि त्यही नै हो, जाने भनेर हिजो साँझ कुरा भइसक्यो, त्यसपछि निन्द्रै परेन क्या।
अनि त्यसपछि निन्द्रा नपरेर सिधा।
कहीँ कहीँ जान खोज्यो भनेपछि निन्द्रा लाग्दैन क्या त्यो दिन, कि त्यो समय नै यति लामो लाग्छ कि कसरी बिताउ भन्ने हुन्छ कि छटपट्टि हुन्छ, नयाँ ऊ हुन्छ, ऊर्जा हुन्छ।
ए बस्नु न हौ, छिटो हिँड त्यहाँ। अनि जति जति बस्छ त्यति ऊ हुन्छ क्या, थकान लाग्छ। त्यो नहिँडेको। सो अहिले हामीलाई चाहिँ हल्का गाह्रो भयो, तर हामी पुगिरहँ पुग्न चाहिँ। यहाँबाट चाहिँ अब अझ यता माथि कता माथि हो, नासपतिको बोर्ड पनि रहेछ यार यहाँ। हो कस्तो लोकल ठाउँ जस्तो लागेन। यहाँ चाहिँ ठ्याक्कै बिच बाटोमा बस्ने ठाउँ पनि रहेछ होइन, यहाँ आएर ठ्याक्कै विश्राम पनि गर्न मिल्छ। सो एकचोटि आएर आराम पनि गर्नु होला। के भयो ल भन भन।
चुप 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 भाइ, तिमी के खाएर झ्याप भयो अरे?
मैले एक्सट्रिम खाएर झ्याप भयो, त्यही भएर थाहा पाएन मैले त।
यो भाइ एक्सट्रिम खाएर ऊ भयो अरे, अब एक्सट्रिमको एड गर्ने कि अब के साल्नु त्यो अलग कुरा भयो त फेरि।
त्यहाँमा 2% अल्कोहल कि के हाल्छ भने त्यही लाग्यो क्या मलाई।
बच्चालाई बिगार्ने काम भयो त यो त। यो कहाँ काट्छु यो? यो त झन् हेडलाइनमा हाल्ने हो।
मलाई चाहिँ एक्सट्रिम लाग्यो।
फाइनल्ली अब ल अहिले चाहिँ हामी ठ्याक्कै फाइनल्ली पुगिसक्यौँ होइन यो ठाउँमा। हामी चाहिँ ट्याक्कै यहाँ टपमा पुगिसक्यौँ होइन। अब टपमा पुगेर मस्त अब आरामदायक जिन्दगीले हिँडिरहेछौँ एकदम बवाल यो एकदम। अब यस्तो समतल बाटो छ अरे कि यस्तो होइन, अनि यस्तो बाटोमा त मजाले हिँड्नु पऱ्यो नि होइन।
एनर्जी दिन्छ अरे, मेरो एनर्जी लगिहाल्छ।
यो त अब के छ र, यो त फेरि अझ फेरि डाँडो देख्यो भने ओ सक्दिनँ भन्ने, त्यस्तो त मजाले हिँडिन्छ होइन। हामीभन्दा पछाडि आएको मान्छेहरू यति अगाडि गइसक्यो, तर हामी चाहिँ खतरनाक अहिले दौडेर पनि छोपिदिन्छ क्या फेरि।
हामीलाई जोस उडेपछि जोसिएपछि
हामी त फेरि शक्तिमान त हाम्रै भाइ हो फेरि। त्यसपछि त सकिहाल्यो नि, पुगिहाल्यो एकदम गएर पाउ लागु भगवान्जी भन्दै जाने हो। अब हामी सिधै लेट नगरी यस्तो भ्यू देखाउन छौँ, सिधै हामी भगवान्को भोलेनाथको दर्शन गर्ने ठाउँ जानेवाला छौँ कि एकदम।
मेरो भाइ
चाहिँ के भन्छौ पुरनजी?
के दिँदा
ठिक छ। यी यस्ता यी सब गर्लफ्रेन्ड गर्लफ्रेन्ड भन्नलाई है, हामी दुइटा महाबाकाका न गर्लफ्रेन्ड न केही न केही।
अरे यार ओहो, यो त यस्तो त चल्दैन त यार,
हामीलाई भाडामा पनि चाहियो।
क्यामेरा नै बन्द भयो।
भगवान्जीलाई बन्द भएन।
यो बेच्ने हो क्या उहाँ गएर?
अनि त्यही भएर यी माबाका दुइटै गर्लफ्रेन्ड भयो होला, गर्लफ्रेन्ड गर्लफ्रेन्ड भन्दा।
यो यसले पनि आफ्नै गर्लफ्रेन्ड बनायो, यो अङ्कललाई भन्नुपर्ने छ।
अगरबत्ती उहाँ लगेर बेच्ने हो क्या बिजनेस? उही ल, म त सोझो, त्यही भएर त मन्दिर पुग्छु म, नत्र कहाँ पुग्थेँ?
यसका राति राति कल गर्छ। हिजो साँझ नै मेरो आएको थियो, रातभरि फोन गरेर मलाई सुत्न दिएन। 4-5 बजीसम्म म हिजो सुतेको थिएन। यस्तो खतरनाक छ भ्यू। एहे जुत्ताको अन्त्येष्टि भयो। खोइ चप्पल ल्याउ त, चप्पल छ भने होइन, लियो चप्पल। अब सो अब मेरो जुत्ताले चाहिँ यहाँसम्म साथ छोड्या होइन। अब जुत्तालाई चाहिँ मैले यतै अन्त्येष्टि गर्छु, यता राखिदिन्छु। अब यहाँबाट चाहिँ चप्पल लगाएर हिँड्नुपर्छ।
न यार, म फर्किँदाखेरि म चप्पल लगाउन सोचेको थिएँ,
बादलों में
के हुँदैन के फरक पर्दैन यार।
यिनको जुत्ताले धोका दियो भनेर चप्पल मागिदियो अहिले।
बबाल चप्पलको यस्तो भइसक्यो कोरै कोरा एकदम।
इतनी ऊंचाइयों में कोहरा ही कोहरा है, कुछ दिखाई नहीं दे रहा है,
अब यसलाई अन्त्येष्टि
तिमीलाई हुने हो कि नै यार चप्पल यार, ठुलो र हुने होइन।
ऐसा लग रहा है मैं हवा में उड़ रहा हूँ।
ठुला भयो भने जस्तै नि म्यानेज गरेर हिँड्थ्यो यार।
गाइस यहाँ केही पनि देखिरहेन क्या, यो पुरै बादलो पुरै बादलो।
माल हुन्छ यो चप्पल त, नटुटोस् यो चप्पल, यो टुट्यो भने त फेरि काण्ड
यो हामी डाँडाको टपमा छौँ, यो डाँडाको टपमा छौँ हामी। अब
चप्पल टुट्दैन यार,
हुन्छ।
आइसक्यो,
अस्ति भर्खर किने यार।
ए यो जुत्तालाई चाहिँ यता फालिदिन्छु यार।
यो पुरा भिर हो क्या, यो भिर यो बाटो हो, यो पुरा बादलो, पुरा बादलो, केही देखिरहेन अहिले,
चलो चलो चलते हम लोग,
लैजाऊ न झोलामा हाल न, पछि
यस्तो गहिराइ छ, पुरा गहिराइ छ,
कहाँ अब कहाँ होइन, यो ऊ गइसक्यो, सावर नि गइसक्यो, अब के काम यो?
चप्काउनु नि यार, केही भएन।
बस जुत्ता नलागोस् यार, अरू सब के छ।
फाल्दियो साथी जुत्ता,
यता राखिदिन्छु
तर फाल्देऊ, के राख्छ यार
ऊ यता राख न साथी, यता।
नै तल यहाँ फालिदिउँ क्या, त्यहाँ को देख्छ यार।
बाटोमा, के राख्छ यार, मान्छे आउँछन् जान्छन्।
असल नागरिकको पहिचान। हामी पनि कहाँ
हाम्रो साथीको जुत्ता चाहिँ गयो, अब हामीले एक्स्ट्रा लिएर आएको थियौँ,
ओहो हो,
साह्रै दुःख लाखा हो।
त्यही भएर अब साह्रै चिनो चाहिँ छोडेर गएका छौँ, अर्कोचोटि आउँदाखेरि हुन्छ हामीलाई। तर गाइज यो भ्यू हेर्नु न, यो भ्यू, आहा यो भ्यू कस्तो दामी छ क्या, पुरै बादल।
मेरो त यार अहिले क्यामेरा पनि मैले मोबाइलको
तर आज हामी लक्कीली भन्दाखेरि हामीलाई वेदरले चाहिँ एकदम साथ दियो हो क्या।
जुत्ता राख्छु यार, फोन काम लाग्छ।
के भन्न चाहन्छौ साथी?
यो यस्तो अवस्थामा पनि यस्तो चप्पल पाउँछु भनेर सोचेको पनि थिएन। अहिले मेरो के अरे शिवजी भनेर
साथी अनि एउटा कुरा चाहिँ भन्, तिमीलाई
भयो।
नत्र साथी खानेको चाहिने भने झन् मन लक्क हुन्छ।
एउटा कुरा सोध्छु, तिमी रेटिङ गर्न चाह्यो भने चाहिँ 10मा कति दिन सक्छौ?
यो ठाउँ यस्तो हिँड्न नसक्नेहरूले त नआए पनि हुन्छ।
नै
अब आफै जस आफ्नो मनले आउने ठाउँ हो, यो पवित्र ठाउँहरू भनेको आफ्नो मनले आउने ठाउँ हो।
त्यहाँमा नै।
यस्तो भन्छ कि यो।
रेटिङ गर्न चाहिँ।
भनेको हेर, आफ्नो मनले कहिले नै आइन्न अरे क्या। आफ्नो मनले आउने भए हामी एक हप्ता अगाडि आउँथ्यौँ कि नै।
हो त्यो अब
जुन दिन भगवान्ले बोलाउँछ नि त्यो दिन आफै आइन्छ अरे क्या।
रेटिङ गर्न चाह्यो भने चाहिँ
रेटिङ त अब त्यही 10मा 10 नै दिन्छु म आफ्नो ठाउँलाई।
अहिले यो चाहिँ हाम्रो अहिले बिचको भन्दा नि लास्टको फाइनल भ्यूको फर्स्ट पोइन्ट हो होइन। लास्ट भ्यू चाहिँ आउन बाँकी छ, त्यतिखेर चाहिँ रेटिङ गर्दा हामी देखाउँछौँ त्यतिखेर।
कसरी पूजा गर्ने? ओम नमो शिवाय, ओम पार्वती पति।
त्यत्रो के खान ल्यायो उहाँ गएर बेच्ने क्या?
साथी हर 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 महादेव, हर हर महादेव। साथी लौ
भयो,
लौ चालु नै छ।
यही नै हो गाइजहरू होइन। एकदम बवाल छ ठाउँ। मलाई अझ मन इन्ट्रेस्टिङ अहिलेसम्मदेखि अझ बवाल बवाल आइरहेकै झन् होइन।
के भनौँ म तपाईँहरूलाई,
ठ्याक्कै युट्युबरहरूले के जो आउँछ नि यहाँ घुम्नको लागि तिनीहरूले हेरेर ठ्याक्कै यो देखाउने ठाउँ नै यो हो क्या। यस्तो ठाउँ छ। अब यहाँबाट चाहिँ अझ धाँसो छ भाइ। भाइ के हो यो?
वेदर लगायो के, वेदर
ओ के हो यो?
भाइ
के हो यो, के हो यो, के हो यो?
ओ के हो यो?
What the hell?
ओ बाघ आयो, बाघ, बाघ आयो, बाघ।
के हो यो, के हो यो?
My God, के हो यो?
ओहो, फाइनल्ली गाइस, फाइनल्ली हामी माथि पुगेका छौँ टपमा, स्वर्गमा पुग्यौँ।
स्वर्गमा पुग्यो कि हामी त यार।
के हो यो भन ला, के हो यस्तो यार, के छ यहाँ?
के हो यो,
तर यार म त अब हात समातेर हिँड्छु, के हो यो भन्दा नि।
मलाई सेयर गर्नु, मुझे
साथी खोइ?
ल म त हिँड्छु यार, बिस्तारै हिँड्छु यार, सकिन्न यो,
देखा लो
फाइनल भ्यू
क्या मैं मर चुका हूँ, क्या मैं स्वर्ग में पहुंच चुका हूँ।
समातेर हिँड्नुपर्छ। ए बच्चाले ऊपर वाले बच्चाले
बुला लिया ऊपर वाले ने।
साथी, साथी आइफोन निकाल न, आइफोन।
हो आइफोन ए खोल्दै त आन न।
गोप्रो छँदैछ।
साथी भिडियो बनाउन यार,
ल ल ल
आउन अहिले जाउँला कि यो वेदर फाट्न देऊ न, अहिले देखिन्छ।
हो हो,
हर हर
हर हर महादेव। अहिले हामी चाहिँ ठ्याक्कै उता तल जाँदै थियौँ होइन मन्दिरको दर्शन, अनि त्यहाँ चाहिँ हाम्रो उता कैलालीतिरको दाईहरू भेट्नु भएको छ।
हाम्रो दाइहरू भेटिए उतैतिरको।
यता दाईहरू हुनुहुन्छ।
हेलो,
दाइ के भन्न चाहन्छ, रेटिङ कति गर्न चाहनुहुन्छ?
दाई कस्तो छ ठाउँ भन्नु त?
ठाउँ त राम्रो छ है, अनि हल्का
रेटिङ गर्न चाहनुभएपछि
अलि यहाँसम्म पुग्ने अलि बाटो बनाइदिनु पर्यो
हिँड्नुपर्छ, अनि बाटो त अलिकति बनाउनु पर्छ। बाटो चाहिँ दुईवटा छ, एउटा बाइकहरू राख्ने ठाउँतिर पहिरो जान्छ, अलिक तल गाडी राखेर आएको छौँ है, पहिरो गयो भने डेन्जर हुन्छ।
बाटो बनाउनु नि त, यही बाटो ठिक छ।
तर मनमा चिताएर आउनु पर्दा चाहिँ हुन्छ।
एकदम।
हाम्रो बडीमालिका जस्तै हो, तर बडीमालिका जस्तो चाहिँ होइन, अलि त्यस्तो त्यस्तै हुन खोजिरहेछ। तर बडीमालिका चाहिँ अलिक फेमस छ, यो चाहिँ हल्का कम छ। तर तपाईँ हामीहरूले साथ र सपोर्ट गऱ्यो भने यो पनि चाहिँ बडीमालिका जस्तै हुन्छ।
यसलाई नि फेमस बनाउनु।
ल धन्यवाद।
ओके छ दाई, हस्।
ल
ल दाईलाई एकदम धेरै धेरै
ल दाइ, ल
लभली दाइ, लभली दाइ,
धन्यवाद छ।
ल दाइ
एकदम
ल
यतिको त हुनु पर्यो।
हो त नि,
ब्रदर कहाँ से हो?
ल दाई,
ए त पश्चिमेली केटो छैन, यो कमको थाहा छैन।
दाइ
अनि
ल
हल्का भिडियो बनाउनु मिल्छ?
ल
जानु।
भिडियो इन्टरभ्यू लिनु मिल्छ?
म हजुरको नम्बर लिइसकेँ।
इन्टरभ्यू गाह्रो छ नि होइन?
यस्तो बाबा हेर्छ दाइ, आइहाल्ने हो क्या दाइ?
होइन, तपाईँ अलि ह्यान्डसम हुनुहुन्छ क्या, यसो भिडियो बनाउनु।
दाइ आइहाल्ने हो क्या दाइ?
केजिएफ वाले, केजिएफ के
दारी यस्तो बबाल छ यार दाइ, दुई
ल के चाहिँ
केजिएफ जस्तो हुनुहुन्छ दाइ अनि
बार हानिदिने हो,
होमस्टे छ नि त्यहीँ।
भन्नु त रेटिङको बारेमा कस्तो के कस्तो लाग्यो?
एउटा एउटाले दुई बार हानिदिने हो।
होइन
दाइ तपाईँलाई चाहिँ स्वागत छ हाम्रो युट्युब च्यानलमा।
यहाँनिर
हजुर, अनि
हजुर, धन्यवाद।
यताबाट आएको, तर यता
कहाँदेखि आउनुभयो हजुर?
म चाहिँ काठमाडौँदेखि।
यही बाटोबाट सिधै।
काठमाडौँदेखि आउनुभयो।
हजुर,
अनि तपाईँ यो ठाउँलाई चाहिँ मतलब के सजेसन गर्न चाहनुहुन्छ?
प्रिपेयर भएर आउनु होइन, किन यहाँ जुगाड पनि धेरै छन्, बुटसुट लगाएर होइन।
हजुर हजुर हजुर
अनि सकभर ड्राई फ्रुटहरू लिएर आउनु, पानी राख्नु होइन।
हजुर हजुर।
अनि यहाँ चाहिँ राम्रो छन् होइन, मन शीतल हुन्छ, पिस छ यहाँ। तर हिँड्नुपर्छ, 2-2.5 घन्टा जति हिँड्नुपर्छ, थकाइ लागिन्छ,
तपाईँले यहाँ आएर चाहिँ कस्तो महसुस भइरह नि हजुरलाई?
स्वर्ग जस्तै।
स्वर्ग जस्तो लाग्छ।
स्वर्ग।
अनि तपाईँले जस्तै अब रेटिङ गर्न चाहनुहुन्छ भनेपछि कति चाहिँ रेटिङ गर्न चाहनुहुन्छ?
I piece of heaven.
यो चाहिँ नेचरलाई गर्दाखेरि 10 on 10 दिन्छु म होइन, तर बाई गभर्मेन्टलाई गर्दाखेरि पछाडि छन्, मेबी 2 or 3।
हजुर हजुर।
ल अब हामी चाहिँ यहाँबाट भइसक्यो। अब यहाँबाट चाहिँ अब
सागर मेरो नकाट्ने
सागर
फोटोसोटो
टक्क हाल है आफ्नो
यस्तोमा
भिडियो गरेर
भ्लगमा।
होइन सर्ट्स बनाएर हाल्नुपर्छ के, यस्तो यतातिर बनाऊ होइन,
अनि हामी चाहिँ यहाँबाट जान्छौँ तलतिर। अनि हामीले चाहिँ अझ फेरि मेन मन्दिरमा जान बाँकी नै छ। सो त्यहाँसम्म चाहिँ अब यात्रा स्टार्ट हुन्छ।
ल सर, ए म पनि
ल भनौँ
हेलो नमस्कार,
नमस्कार भाइ, तिम्रो नाम चाहिँ के हो नि?
ल भाग्य पानी।
मेरो नाम चाहिँ एमडी हजरत।
एमडी हजुर, के भन्न चाहन्छु यो ठाउँलाई कस्तो
एकदमै राम्रो छ।
एकदमै पिसफुल म्यान रिल्याक्सिङ।
मेन रिल्याक्सिङ। हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदियो,
के हो तपाईँको युट्युब च्यानलको नाम दाइ?
ल वेस्टर्न राइडर छ है हाम्रो, वेस्टर्न राइडर छ।
वेस्टर्न राइडर। हजुर,
त्यहाँ तल्लोकोमा एउटा स्टिकर पनि टालेर आएको छ।
ल हस्,
ल
ए ल ल
म गएर सब्सक्राइब गरिदिन्छु
ल ल
ल ल ल
ओके।
ओके छ,
ल
अनि म यो आफ्नो भिडियो हेर्छु है।
हुन्छ हुन्छ यो।
हेर्छु मजाले मजाले मजाले।
ल
ल साथी, ल यो भिडियो बनाऊ अब।
ल ओके छ, हामी चाहिँ अझ अब भिडियोलाई बनाउनु लाग्यौँ।
सागर दाइ यहाँ माथि चढेर एउटा फोटो हानिदिनु न।
अच्छा जगह है, बहुत ही अच्छा जगह है भाई ये। एक बार जिंदगी में जरूर आना चाहिए इधर, बहुत अच्छा है।
देखने के लिए भी और चलने के लिए भी। चलने के लिए इधर जिगरा चाहिए। इतना ऊपर है ना, हाइट इतना है, चलने के लिए 3-4 घंटे लग जाएंगे ऊपर पहुंचने के। इधर अभी तक हम नहीं पहुंचे ये मेन मंदिर पर। मंदिर पर पहुंचने के लिए थोड़ा 5-7 मिनट फिर लगेगा और उसके बाद हम मेन मंदिर पे पहुंच जाएंगे। और आप देख सकते हैं इतना ज़्यादा, इतना खूबसूरत, इतना शानदार नज़ारा मैं दिखा रहा हूँ। यस, ये पूरा दिख रहा है ना, ये पूरा बादल है। बादल के ऊपर हम चल रहे हैं, बादल साइड पे और हम उसके बाजू पे चल रहे हैं ऐसे। बहुत अच्छा नज़ारा है भाई।
पाकिस्तान के आतंकवादी से अच्छा नेपाल के जूतों से चढ़ो।
यहाँ ल केटाहरू, तिमीहरूलाई यो भिडियो हेरेर यस्तो रिग्रेट, ए गीत त बन्द गर यार, कपिराइट हान्छमा। केटाहरूले बिगार्छन् नि टाइम टाइममा। सुन केटाहरू, जो पनि छ होइन, मैले जाउँ भन्दा नजाने तिमीहरू।
रिग्रेट गर्ने
अब ठाउँ हेरेर हल्का रिग्रेट भयो होला नि होइन, अब के गर्छौ?
गाना नबजाउनु, कपिराइट लाग्छ कि।
रिग्रेट भए होस् नभए नहोस्, हामीलाई के छ के भन्नु छ।
केही छैन साथी, पैसा असुल हो, माया कसम।
तिमीहरू जाऊ घरमै सुत, कानमा तेल हाल, जाऊ काममा।
पैसा छैन, पैसा चाहिन्छ हिँड्नलाई जानलाई, साथी साथीमा चाहिँ मन मिल्नुपर्छ।
अनि कति खर्च भएछ हाम्रो अहिले?
कति नै भएर 2000 रुपियाँ
2000 पनि भएन अहिलेसम्म, भएन। अब ल मानव साँझ मिलाएर 2000सम्म पर पर्सनले मजाले भ्याउँछ।
पुग्छ। अनि
2000 बजाएर त अब मुकेश अम्बानी जस्तै एन्टिला के हो भन्छ त्यस्तो बिल्डिङ हाल भाइ। हो कस्तो दामी। धेरै बोली क्या हो केटा हो, दुःख नमान अब भन्ने कुरा हो, दुःख मान्यो भने के गर्ने हो र होइन। ल अहिले चाहिँ हामी ठ्याक्कै टप हाइटमा छौँ होइन। यहाँ चाहिँ उता चाहिँ एउटा मन्दिर रहेको छ। सो अहिले हामी चाहिँ त्यहाँ गएर पूजा गर्छौँ होइन।
ओए सागर बन्द गर न अब,
अब यहाँबाट चाहिँ मैले हल्का केही क्लिपहरू लाग्छु सिनेमेटिक बनाउनुको लागि। त्यही भएर कस्तो बलर बलर देखिरहेको थिएँ कि मैले, अब चाहिँ अझ बलर देखेँ होइन। ल हामीले चाहिँ अब सिनेमेटिक लगाउनुतिर लाग्छौँ। अब केटाहरूले फेरि फोटो खिच्ने भन्लान्।
पानी छ नि होइन, हामी हात धुनलाई।
किन हात धुनु पर्यो?
यहाँको नजारा हेर्न सक्नुहुन्छ होइन। त्यही नै अब हामी आएर पूजासुजा गऱ्यौँ। जे होस् अब आफ्नो मनको शान्ति त हो नि होइन। जे होस् पूजासुजा गऱ्यौँ, मन अब हल्का भयो। सो अब यहाँबाट चाहिँ हामीले हल्का उ गरेर आऊँ। यहाँबाट चाहिँ यो ठाउँ पनि दामी छ कि होइन, यो ठाउँ पनि दामी छ होइन। अनि त्यसपछि यहाँभित्र चाहिँ एउटा गुम्बा पनि छ, गुफा पनि छ कि सानो होइन। त्यहाँ गुफा पनि पूजा गर्नुपर्छ। अनि हामीले घन्टी चाहिँ बजाएको छैन। सो घन्टी पनि टङ्ग एकैचोटि होइन दामी बजाइदिन्छु। अनि
ओके,
ल जाउँ।
नाइस।
दुईवटा समाताइदिने।
ए लाइटर त्यहीँभित्र साइडमा राखेको छु है मैले,
ए ल अझ फेरि हामी चाहिँ यता पनि जान्छौँ पूजा गर्न।
सालो बनाइदिने हो।
मै हो त यो, मै हो, मै रहेछु होइन। सो अहिले चाहिँ हामी ठ्याक्कै यो टपमा छौँ होइन, एकदम टपभन्दा पनि टपमा अहिले यो लतारम्बेश्वरको होइन, लटारम्बेश्वरको टप मन्दिरमै छौँ हामी। त्रिशुल यहाँ छ होइन।
700 मिटर, 700
यहाँ चाहिँ हाम्रो डिटेलहरू लेखेको छ।
यहाँ 1700 मिटर र अनि 2700 मिटर, हल्का मिस्टेक हुन्छ यार, मान्छे हो किन त्यस्तो जोसेर हो।
2700।
2700 मिटर थियो अनि 8800 फिट माथि छौँ होइन।
किन अनि रङ इन्फर्मेसन दिन्छ आफ्नो सब्सक्राइबरहरूलाई?
यहाँ चाहिँ उसले लेखेको रहेछन्। सो यही नै हो। अब यहाँबाट चाहिँ हामीले यस्तो बवाल छिन्, बवाल देखेर होइन, त्यो ऊ त्यहाँ मेन ऊ नै भन्छ।
नौ भाइ ओ बिराजु होइन
ऊ त्यो यसको बारेमा भन त फेरि अझ त्यहाँ।
त्यो चाहिँ त्यसको तल चाहिँ ठ्याक्कै गाछ छ पूजा गर्नको लागि, अनि त्यसको माथि चाहिँ ठ्याक्कै भगवान्को जटा छ। त्यसको जटा भएकोले त्यहाँ चाहिँ टेक्दैनन्। अनि यता चाहिँ तपाईँको पूजा गर्ने चाहिँ अर्को पोइन्ट अफ भ्यू भयो। अनि त्यो माथिको शिर हुने भएकाले त्यहाँ टेकेपछि पूजा गरेको र पूजा नगरेको एउटै अस्तित्व हुने भएकाले अनि त्यही भएर चाहिँ त्यहाँ चाहिँ जानु हुँदैन।
यहाँ कोही कोही यस्तो मूर्खहरू पनि छन्। अघि त्यहाँ अरू इन्डियनहरू आइरहेको थियो कि होइन, 3-4 जना थियो, जुत्ता लगाएर गइरहेको थियो।
अब कोही कोही अब थाहा नपाएर अब नेपालीहरू पनि फोटो भिडियोको लागि चाहिँ जान्छन् त्यहाँ होइन, तर त्यहाँ चाहिँ जानु हुँदैन।
अब्बुई।
त्यो चाहिँ शिवजीको गाद भनेर चाहिँ चिनिन्छ क्या, माथिको शिरको भनेर।
ब्यारियर पनि लगाएको त।
त्यहाँ गइरहेको थिएँ होइन अघि मैले भनेर चाहिँ, अनि त्यो जुत्ता फुकाल्न चाहिँ पठाएको थिएँ, तर नजानु भनेको थिएँ।
साथी म कति गोरो देखिया यार, कति गोरो देखिया म यार।
नजानु भनेको थिएँ, तर त्यही पनि उनीहरू गइहाल्यो कि अब के गर्नु त्यस्तोलाई होइन।
हजुर त्यस्तै होइन, तलबाट हेर क्या, तल
जस त्यहाँ एउटा नोटिस बोर्ड भएको भने चाहिँ राम्रो हुन्छ होइन।
यहाँबाट
यसको लागि चाहिँ हामीले बुझाउनलाई यसको लागि चाहिँ ठ्याक्कै तलबाट हेर्दाखेरि चाहिँ सेम त्यस्तै देखिन्छ क्या। अनि तलबाट हेर्दाखेरि चाहिँ भ्यू देखिन्छ, यहाँबाट चाहिँ माथिको भयो, तलबाट खिच्दाखेरि अलिकता शिवजीको नै आकृतिहरू हुन्छ। अनि यसको डाँडा र अनि यतापट्टिको यो भ्यूको डाँडा चाहिँ अलिकता छुट्टाएको हुनाले अनि यसलाई चाहिँ शिवजी नै भनेर तोकेको चाहिँ छ।
यहाँबाट हेर्दाखेरि टाउको जस्तो देखियो नि त सेम।
यस्तो चाहिँ यहाँको गाउँलेहरू, यहाँको बासिन्दाहरूले चाहिँ यही नै भनेर यहाँ चाहिँ पुज्ने गर्छन्। अब पराय जस्तो मान्छेहरूले अलिकति जनै पूर्णिमाहरूमा बढी चाहिँ आएर पूजा गर्ने ठाउँ चाहिँ मानिँदो रहेछ यो।
तर जनै पूर्णिमामा यो ठाउँ चाहिँ एकदम भिड हुने ठाउँ नै हो फेरि होइन।
हेर्दाखेरि पनि हेर न टाउको सेपको छ ठ्याक्कै।
अगाडि राख्नु पऱ्यो। अनि त्यही भएर यो हाम्रो धर्म अनुसारको हाम्रो धर्मको कुरा हो नि त।
यहाँ ब्यारियर पनि लगाएको जानु नहुने
अनि त्यही भएर यहाँ चाहिँ होइन ऊ त राखेको छ, तर एउटा नोटिस बोर्ड भयो भने चाहिँ इजी हुन्छ होइन। अब सकिन्छ भने कसैले यहाँको स्थानीयहरूले हुन्छ या यहाँको कुनै गभर्मेन्ट अब कुनै अफिसले हुन्छ, त्यो चाहिँ एउटा नोटिस बोर्ड राखिदियो भने जे होस् हाम्रो त्यो धर्मको अस्तित्व चाहिँ हल्का रहन्छ भनौँ न।
गभर्मेन्टले।
त्यही नै हो। अब हाम्रो यहाँ चाहिँ घुम्न सब सकिसक्यो, अब हामी चाहिँ यहाँबाट लाग्छौँ होइन। अब यही नै हो, अब नयाँ भिडियोमा छिटै नै भेट्नेछौँ भन्दै आजको
यदि अर्कोचोटि आयो भने हामी आफै नोटिस बोर्ड बनाएर ल्याएर आउँछौँ।
अनि अर्को भिडियो अब नयाँ भिडियोमा चाहिँ हामी छिटै नै भेट्नेछौँ। ल अब यसको लागि चाहिँ यति नै गर्नुपर्छ। Okay bye.